सो गुड मर्निङ साथीभाइ, छुट्टी भइसक्यो मेरो चाहिँ है। शुभ बिहानी। जुङ्गादारी बढेर झप्प भइसकेको छ। आज मुख पनि धुइएन है क्या, म्याकडो धुइनँ त मैले। ए छुर्पी, नेपालको छुर्पी खाइँदैछ है। यस्तै छ, चिसो चिसो हावा चल्दैछ अहिले चाहिँ। हिजो अस्तिसम्म चाहिँ गर्मी यस्तो हपक्क भइरहेको थियो, आज चाहिँ चिसो चिसो हावा चल्दैछ। हावाले धुलो उडाउँदैछ, धुलो बलुवा बलुवा पुरा आँखाभरि आइरहेछ। हाम्रो बन्धु भाइ, एकटा बन्धु भाइ इधर है, काम कर रहे हैं।
हाँ,
एकटा बन्धु भाई, आज पानी है
पानी है,
या नहीं है? वो बोलो, है या नहीं है?
पानी है,
पानी है? किधर है,
पानी है, वही बोतल में रखा।
किधर है?
उधर किस है ना, वो आगे किस है ना, उसमें रखा है।
हाँ उधर रखा,
हाँ,
उधर से फिनिश करके आया है, इधर से जा रहा है।
अब ये फिनिश करेगा ना, ड्रम खाली करेगा, बाद में गिरिल मारेगा, खत्म होएगा।
अब ये खाली, ये लास्ट है, ये
हाँ, ये मैकेनिक खलास करेगा ना, बाद में आखिर तक हमारा ड्यूटी ये पूरा फिनिश।
पूरा करने उधर से फिनिश हो गया ना उधर तो।
हाँ, उधर तो फिनिश में थोड़ा थोड़ा बस जाने के टाइम मारेगा, थोड़ा थोड़ा उठाएगा।
ओके जा रहा हूँ, आज पानी नहीं चाहिए।
ओके।
हाम्रो बन्धु भाइ चाहिँ आज पानी चाहिँदैन भन्दैछ, अनि अब ठिकै छ नि त होइन, अब उसले लिएको रहेछ। सो गाइज, पछाडि बन्धु भाइ झाडु मार्दैछ। के गर्ने होइन, छोराछोरी हुन्छ, बुढी हुन्छ, आमा बाउ हुन्छ, सबैको होइन पाल्नै पर्यो। र कसै कसैको त जोइन्ट फ्यामिली हुन्छ, धेरैजना हुन्छ, झन् गाह्रो होइन। त्यस्तै हो। हाम्रो म बस्ने साइडमा त्यहाँ राजेश भाइ भन्ने छ होइन, इन्डियन। उसको चाहिँ घरमा अब दिदी बहिनी के दिदी के बिरामी कस्तो अलिकति हुन्छ नि, अपाङ्गता जस्तो छ अरे। अनि अब दाजु कि भाइ चाहिँ केही काम गर्दैन अरे। अनि ऊ चाहिँ अब भनौँ न उसको कन्ट्री नगएको, इन्डिया नगएको 4-5 वर्ष भइसकेछ क्या, 4-5-6 वर्ष आएदेखि गएको छैन जस्तो कुरा गर्दैथ्यो क्या। मैले यसो बुझेको त्यस्तै त्यस्तै कुरा गर्दैछ। अनि किन नगएको, जानु नि भनेको। अब म गएँ भने यहाँनिर कसले गर्छ, पैसा कसले उ गर्छ, सबै बिजोग हुन्छ यताउति भन्दैथ्यो क्या। ठिकै हो हुनु त होइन, कति बिजोग हुन्छ नि त मान्छेको घरमा होइन। इन्डिया पनि कहाँ सबै होइन, सबैसँग पैसा कहाँ छ त, कति दुःख दुःख गरिब गरिबहरू छ होइन इन्डियामा पनि। हामी नेपालीभन्दा पनि गरिब गरिब छ क्या, हामी नेपालीको त बरु छ होइन, हामी नेपालीहरू त अलिअलि छ हुन्छ सबैको होइन, नभए पनि। किनभने हामी भनेको त जन्मजातै नेपाली भएर अब भनौँ न त्यही हाम्रो त पुर्खौली नै त्यतै हो नि त, अब त्यस्तै हो। उनीहरूको नि पुर्खौली हुन्छ, तर अब कतिपयको त अब पहिलेदेखि नै हुँदैन नि त, जे पनि हुन्छ। आज चाहिँ पुरा मौसम चाहिँ क्लियर छ है, क्लियर क्लियर मौसम एकदमसँगले, पुरा घामलाई चाहिँ छेकिरहेछ। जुम गरौँ है त, 10x खतरा जुम हुन्छ नि फेरि मेरो त। केही छैन है, अँधेरो अँधेरो भइरहेछ। कति बजे भइसक्यो, अँधेरो पुरा अँधेरो अँधेरो छ त। अनि बुढोहरूलाई हिजो बिरयानी भनेर होइन, पुलाउ भात पुलाउ र सब्जी तरकारी खुवाएर बिरयानी बनाउँछ होला बुढोहरूले भने त अब पुलाउ पो बनायो, केही छैन होइन। बलुवामा ल्याङऱ्याङ ल्याङऱ्याङ हिँडिँदैछ, परसम्म बलुवै बलुवा छ, छेउछेउ छेउछेउ चाहिँ होइन, यतापट्टि छ पारिपट्टि टाइल्स जस्तो। म चाहिँ यता बलुवाबाट हिँड्दैछु हल्का। सब बलुवा घाडी त हो यो, मेकुरी विदेश खाडी। यही तेलहरू पाएर होइन अलिकति पैसाको, अनि अब त्यो तेलहरूको पैसालाई चाहिँ राम्रो ठाउँमा सदुपयोग गरिरहेछ क्या। अब पछि त्यो तेलमै निर्भर हुनु नपरोस् भनेर यिनीहरूले, यहाँको राजाहरूले खतरा खतरा ठाउँमा गर्दैछ इन्भेस्टमेन्टहरू होइन, पछिको दिनमा राम्रो होस् मेरो प्रजालाई है भनेर। अब दुबईमा धेरै जस्तो होइन सबै कुरा ठोकिन्छ अब अहिलेको समयमा, किनभने त्यस्तो बनाइदिइसक्यो क्या। अनि सबै कुरा ठोकिने भएपछि त त्यसै पनि भइहाल्छ नि काम त होइन, अब इन्कम त भइहाल्छ नि, मान्छे आउँछ लगानी गर्छ होइन। सबैभन्दा मान्छेलाई चाहिने भनेको सहजता हो है, सहजता अनि सेक्योर हुनु पर्यो होइन, त्यो हो। सेक्योर त अब भनौँ न दुबई अब बाहिर फेरो चाहिँ सेक्योरै हुन्छ। अब त्यही हो, लेबर क्याम्प सेबर क्याम्प हुँदी चाहिँ त सोच्ने हो, जहाँ पनि त्यही हो नि, जहाँनिर ज्यादा धेरै मान्छेहरूको भुल हुन्छ त्यहाँनिर त्यति साह्रो सेक्योर हुँदैन। त्यही पनि पुलिसहरू त 24 घन्टै कुदिरहेको हुन्छ, अनि घटना हुने त भइरहेको हुन्छ यता पनि। अब त्यति साह्रो अब हुन्छ नि, यताको लोकलहरू चाहिँ गर्दैन। अब मान्छे नै कम छ क्या यहाँनिर भन्नुपर्दा, कति चाहिँ छ र देश ठुलो छ, मान्छे नै कम छ। अब यिनीहरूले जो पायो त्यसलाई रेसिडेन्सी दिँदैन यहाँनिरको पर्मानेन्ट, त्यो भएर नि हो क्या, जति छ यिनीहरूमै छ क्या, इमिराती मात्रै छ क्या। अब अरू देशको आउँछ बस्छ होइन, कति वर्ष बस्छ, काम गर्छ, फ्यामिली राख्छ, पछि बुढो भएपछि जान्छ। अब हाम्रो नेपालमा चाहिँ आउँछ होइन इन्डियाबाट, खुल्ला छ नाका, 2 वर्ष 3 वर्ष बसे जस्तो गर्छ, नभए उनीहरूको आफ्नो आफन्त हुन्छ, आफ्नो आफन्तले मिलाएर 10-20 हजारमा नागरिकता बनिहाल्छ। अनि के भन्नु, केही भन्नु छ त? अनि यहाँनिर चाहिँ मेन प्रायोरिटी भनेको यिनीहरूको लोकललाई हुन्छ क्या, हामीलाई हुँदैन। हुन्छ अब हामीलाई पनि कति कुरामा अब होइन, बट त्यही पनि अलिकति सेवा सुविधाहरूमा चाहिँ लोकललाई धेरै दिएको छ, धेरै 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 हो। त्यस्तो चाहिँ हुनुपर्छ क्या देश। र अब भनौँ न जो आए पनि मान्छे चाहिँ गतिलो हुनुपर्छ क्या। गणतन्त्र लोकतन्त्रमै पनि अरू अरू देशमा भइरहेछ, गरिरहेछ होइन, त्यही हो। राजै आए पनि नगर्नेले गर्दैन, गर्नेले त्यही हो। सो गाइज, जो आए पनि गतिलो हुनु पर्यो, देशलाई माथि लानु पर्यो। जनतासँग चाहिँ एकदम भनौँ न सिधा सिधा भनौँ न भेट्नु पाउने, पारदर्शी हुने होइन, के हो कस्तो हो बुझ्नु पाउने अधिकार चाहिँ हुनु पर्यो क्या जनतासँग। म चाहिँ आइसक बडेमान बडेमान नाउँहरू छ यार यहाँनिर पुरा। हैट, यो माछा मार्ने नाउँहरू हो खास गरी यिनीहरू चाहिँ यहाँनिर चाहिँ। हैट, आज पानी पर्छ है, आज पानी पर्छ है क्या हो, चिसो हावा चल्दैछ हुँदैछ। तर पानी चाहिँ यहाँ पर्छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने अहिले यत्रो भइसक्यो आएको म, छिरिक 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 पानी परेको मात्रै थाहा छ, त्यहाँदेखि उता त एउटा थाहा छैन पानी परेको। तर आज चाहिँ कालो भएर छ, तर पूर्वतिर पानी पर्दै होला सायद। हैट, पानी पऱ्यो भने नेपालमा हुँदा त परिरहेछ नि त, क्या मजा आउँछ। ओ इनोसेन्ट, ओ इनोसेन्ट जस्तो देख्छु त हौ, इनोसेन्ट। ल म चाहिँ आइपुगेँ है बिल्डिङनेरि। यहाँ बिरालो हुन्थ्यो, छैन रहेछ यार आज, बिरालो देखाउनु पऱ्यो भन्दै थियो, आज छैन रहेछ।